दर्शकवृन्द, यो दृश्य भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हो। फ्लाई दुबईको जहाजले विमानस्थलमा अवतरण गर्दै गरेको हामी देख्न सक्छौँ। फ्लाई दुबईले भैरहवामा पुनः उडान सुरु गरेको छ। फ्लाई दुबईको विमान सोमबार दिउँसो 2 बजे भैरहवा अवतरण गरेको हो। विमानबाट 89 जना यात्रु भैरहवा ओर्लिएको र 40 जना दुबई प्रस्थान गरेका छन्। विमानस्थलको आगमन कक्ष यात्रुका आफन्तले भरिएको देख्न सक्छौँ। आफन्तहरू प्रतीक्षामा देखिन्छन्। दुबईदेखि सिधा भैरहवा अवतरण गर्न पाउँदा यात्रु पनि उत्साहित देखिन्थे।
चाहिँ यो डाइरेक्ट फ्लाइट भयो भनेदेखि भैरहवा चाहिँ अब छिटो पुग्ने अनि यो पाल्पा रेडी तम्घासको मान्छेहरूलाई पनि अलि चाँडो पुग्ने अनि यहाँ भैरहवा आउँदा चाहिँ आफ्नो घर आए जस्तो फिल हुने, प्लस काठमाडौँ आउँदा चाहिँ गाडीको झन्झट अनि बाटोघाटोको प्रब्लमले गर्दाखेरि चाहिँ भैरहवा चाहिँ हामीलाई धेरै सहज हुने भएकोले भैरहवा चाहिँ डाइरेक्ट फ्लाइट नियमित उडान भइरहोस् भन्ने चाहिँ सबैमा हुन्छ।
गत डिसेम्बर 15बाट फ्लाई दुबई र जजिरा एयरवेजले मौसमको कारण देखाउँदै उडान स्थगित गरेका थिए। अब पुनः नियमित दैनिक उडान हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जानकारी दिएको छ। अब फ्लाई दुबई दिउँसो 2 बजे भैरहवा अवतरण गर्ने र पुनः काठमाडौँ हुँदै दुबई प्रस्थान गर्ने तालिका रहेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभएको छ।
यो एक महिना अगाडि चाहिँ बन्द भएको चाहिँ उडान, स्थगित भएको उडान चाहिँ फेरि आजबाट चाहिँ सुरु हुँदैछ। यो पुरानै तालिकामा चाहिँ भइरहेको हो। 1:45 बजे नै यो ल्यान्ड गर्छ र प्यासेन्जर पनि एक महिनापछि भए पनि आज 89 जना प्यासेन्जर चाहिँ आउँदैछन् र 14 जना चाहिँ जाँदैछन्। कन्टिन्यू नै हुन्छ यो, पहिला जसरी गर्दै आएको थियो त्यसरी नै चाहिँ यो कन्टिन्यू हुन्छ। र यसको अझ यसलाई चाहिँ सहज बनाउन टिकट बिक्रीको लागि जस्तो कि यहाँका ट्राभल एजेन्टलाई पनि चाहिँ सहज हुने गरेर चाहिँ त्यो टिकट बिक्री ओपन गर्ने हिसाबले त्यो व्यवस्था चाहिँ मिलाउनलाई मैले भर्खरै पनि यस सम्बन्धी एयरलाइन्ससँग चाहिँ मेरो छलफल पनि गरेका थिएँ। त्यो अनुसारले उहाँहरूले चाहिँ आफ्नो चाहिँ गृहक्रय गरिरहेको चाहिँ कुरा गर्नुभएको छ। ग्राउन्ड ह्यान्डलिङ, ल्यान्डिङ, पार्किङ यी सबैमा चाहिँ छुट दिएको कारणै त्यो एयरलाइन्सलाई आकर्षण गर्नलाई नै हो, होइन? कमसेकम त्यो त्यस हिसाबले पनि त यहाँले आयो नि त, होइन? त्यो पनि हामीले नदिएको भए त किन आउँथ्यो र, होइन? केही न केही त अब हामीले चाहिँ इन्सेन्टिभ चाहिँ दिनु पर्यो आकर्षण गर्नको लागि। सुरुवाती दिन हो, अब एकैचोटि ट्राफिक पाउँदैन, प्यासेन्जर पाउँदैन र खर्च, होइन, नाफा यी कुराहरूलाई चाहिँ मिलाउनको लागि, ब्यालेन्स गर्नलाई पनि यी इन्सेन्टिभ चाहिँ सुरुवातमा प्रचार प्रसारलाई पनि चाहिँ हामीले दिएको कारण चाहिँ त्यति नै हो। र अर्को अब टिकट बिक्रीको विषयमा चाहिँ यसलाई सहजता दिलाउनको लागि ट्राभल एजेन्ट मार्फत अथवा एयरलाइन्स मार्फत चाहिँ अब टिकट लिने कुरा आयो, अनलाइन मार्फत पनि भयो, विभिन्न मेकानिजम भए, होइन? अब ट्राभल एजेन्टले बिक्री गर्ने कुराहरू अब यहाँ लोकल एजेन्टहरू हुनुहुन्छ के अरे, अब अलिकति ठुला ट्राभल एजेन्ट काठमाडौँमा चाहिँ फोकस भए, अब यहाँको चाहिँ लोकल एजेन्टहरूको चाहिँ गुनासो चाहिँ अब हामीले पनि चाहिँ त्यो सर्टेन चाहिँ बिक्री चाहिँ गर्न पाउनु पर्यो भन्ने यहीँबाट भन्ने हो। अब त्यसको लागि अब यहाँको गुनासो अब चाहिँ सम्बोधन चाहिँ अब एयरलाइन्सहरूले यिनीहरूको गुनासोहरू पनि चाहिँ त्यो सम्बोधन होस् भन्ने हिसाबले पनि मैले छलफल चाहिँ उठाएको छु। र फेरि पनि हामी सँगै बस्न सक्छौँ, ट्राभल एजेन्ट कम्पनी, एयरलाइन्स र यहाँको लोकल एजेन्टहरू, होइन? त्यो राखेर चाहिँ के गर्न सकिन्छ हेरौँ। अब एयरलाइन्सहरूले फ्लाइट चाहिँ डिस्टर्ब हुन्छ कि विन्टरमा फ्लाइट डिस्टर्ब हुन्छ, अब आउँदा आउँदै अब चाहिँ अब यहाँ तराईमा त विशेष गरी फेरि भैरहवामा कुहिरो अलिकति बाक्लै लाग्ने कम्पेरिटिभली अन्त अरू ठाउँभन्दा, त्यस हिसाबले पनि डाइभर्ट हुनु पर्ला भन्ने हिसाबले सायद उहाँहरूले एउटा फ्लाइट नराखेको कारण पनि हुनसक्छ एउटा यो। अर्को लो सिजन पनि हो यो विन्टर सिजन भनेको वर्ल्ड वाइड रूपमा त्यति ट्राभल गर्दैन मान्छेहरू, होइन? प्यासेन्जर पनि पाउनु पर्यो, त्यस हिसाबले पनि उहाँहरूले हटाउनु भयो होला। अब अहिले अब 800-900 जुन मिटर छ 900 मिटरको भिजिबिलिटीमा होइन, त्यो ल्यान्ड गराउने अवस्थामा चाहिँ अब एयरलाइन्सहरूले समस्या त अब त्यस्तो चाहिँ खास केही हुँदैन होइन। समस्या भन्नाले अब त्यो त्यही अहिलेको क्राइटेरियाहरू सबै चाहिँ मिट गर्यो भने त्यस्तो समस्या चाहिँ खास केही हुँदैन।
विक्रमसम्म 2079 साल जेठ 2 गते बुद्ध पूर्णिमादेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु भएको थियो। अहिलेसम्म आइपुग्दा 730वटा अन्तर्राष्ट्रिय उडान यस विमानस्थल मार्फत भइसकेको छ। अहिलेसम्म 45,702 यात्रुले यस विमानस्थलबाट सेवा लिएका छन्।
अब उडान यो रद्द हुने, यो वेदरको कारणले उडान रद्द हुन्छ कि भन्ने चाहिँ उहाँहरूलाई डर थियो। अब चाहिँ विन्टर पनि सिद्धिन लाग्यो होइन, त्यसैले अब त्यो समस्या अब बेहोर्नु पर्दैन होला एयरलाइन्सहरूलाई। तर यति मात्रले पनि भएन होइन, अब अन्य कुराहरू हामीले हिजोको दिनमा उठाइरहेको विषयहरू जति छ, अब जस्तो गभर्मेन्टले डिसिजन गरेर दिएको इन्सेन्टिभको कुराहरू त्यो त एक किसिमले एउटा चरणमा कार्यान्वयन चाहिँ भएको छ। तर केही कुराहरू अझै बाँकी छ, जस्तो म्यान पावर कम्पनी यहाँ राख्ने कुरा छ, भिसा सेन्टरको कुराहरू छन्, मेडिकल टेस्ट सेन्टरको कुराहरू छन्, जुन चाहिँ यात्रुलाई चाहिँ को जस्तो जुन काठमाडौँ जानुपर्ने जुन झन्झट छ नि प्रक्रिया, काठमाडौँ जानुपर्ने उड्न यहाँबाट उड्नुपर्ने यो झन्झट चाहिँ दोहोरो झन्झट चाहिँ नहोस् भन्ने हिसाबले त्यो खालको मेकानिजम यहीँ सेटअप गर्नु पर्यो। त्यो प्रक्रिया चाहिँ अब सम्बन्धित विभिन्न मन्त्रालयहरू इन्भल्भ छ यसमा, विभिन्न मन्त्रालयहरूले गर्नुपर्ने चाहिँ कामहरू अझै टुङ्गिसकेको अवस्था चाहिँ छैन। त्यो टुङ्गिएसँगै चाहिँ अब यात्रुहरू चाहिँ यहाँबाट एउटा त्यो वातावरण बन्नु पर्यो यहाँ, र अर्को चाहिँ अब फ्लाइटको रिलायबिलिटी पनि होइन, जुन चाहिँ कन्टिन्युटी भनौँ न, कन्टिन्युटी अब फलाना दिनमा जहाज आउँछ भनेपछि अब त्यही हिसाबले चाहिँ अब यात्रु पनि ढुक्क हुने भयो। त्यो खालको चाहिँ कन्टिन्युटी पनि हुँदै गयो भने उडान अथवा यात्रु सङ्ख्या पनि बिस्तारै चाहिँ बढ्छ। अन्तर्राष्ट्रिय त अब अहिले नेपाल एयरलाइन्सले साँझ हप्ताको 4 दिन गर्ने फ्लाइट त्यो कन्टिन्यू छ, तर नेपाल एयरलाइन्सको चाहिँ यहाँबाट चाहिँ खास ट्राफिक छैन भन्दै नि हुन्छ, सबै काठमाडौँको ट्राफिक हो, ल्यान्ड मात्रै यहाँ गर्ने भयो। अर्को अब यहाँ हिजोको दिनमा कन्टिन्यू गरिरहेको चाहिँ थाई एयर एसिया हप्तामा एक दिन, खासमा 2 दिन सेड्युल पाएको हप्तामा एक दिन गर्थ्यो। अब त्यो पनि अब यही सिजनको कारणले गर्दाखेरि उनीहरूले पनि 2 हप्तामा एक दिन यस्तै यस्तै जस फ्रिक्वेन्सी घटाएको छ। अब फेब्रुअरी पछि चाहिँ थाई एयर एसियाले पनि आफ्नो फ्रिक्वेन्सी चाहिँ बढाउँछु चाहिँ भनिरहेको छ, उनीहरूले त्यो तयारी गर्दैछन्। जजिराको पनि विगत एक महिना अगाडि बन्द भएको र के अरे के भन्छ स्थगित गरेको, उनीहरूले पनि अब फेरि चाहिँ यसलाई चाहिँ रिज्युम गर्नलाई आफ्नो तयारीहरू चाहिँ गर्दैछ, इन्टरनल तयारी त्यो छ। त्यसपछि अब अन्य एयरलाइन्सहरू पनि वेट एन्ड सीमै छन्।